Don't worry, मैले लुगाको मार्केटिङ गर्ला। के निकालिदिँदा हुन्छ फेस? उता गर्छु, ब्याक गर्छु। सल पनि हाल्छु नि sister. Wow, she looks gorgeous guys है। यस्तो वान पिस गाउनहरू चाहिँ मेरोमा एकदम धेरै आएको छ होइन। सो यो त स्याम्पल पिस मात्रै हो। त्यहाँ हामीसँग यो गाउनहरू चाहिँ मोर देन कति पिस आएको छ सिस्टर? छ होला है 100 पिस त?
हन्ड्रेडभन्दा नि बढी छ।
100भन्दा नि बढी छ। हाम्रो पसलमा गाउन नहुने त कुरै छैन। ल यसो फेस देखाउ भनिसकेर मैले देखाइदिनु लाग्यो, उता गएछ, नाचिस्यो। अहिले डान्स गर्दा देखाइदिन्छु म फेस। डान्स गर्छु। सबै वान पिसहरू गाउन ए पुरै भर्खर आइपुगेको नेपालमाबाट सामानहरू अझ एभ्रिडे आइरहेको छ मेरोमा होइन। गाउनहरू चाहियो भने अफकोर्स अहिले म डान्स गर्दा देखाइदिन्छु फेस। अहिले मैले यो भिडियोमा चाहिँ देखाइदिएको छैन है। ल फेस देखाउने अथोराइज दिइसकेको छ, त्यही भएर मैले देखाइदिएँ। ल she looks gorgeous guys है, हेर्नुहोस् है। ल अहिले डान्स पनि गराउँछु हजुरलाई म। त्यत्तिकै पनि कहाँ यहाँ त लुगा लगाइसकेपछि डान्स गर्नुपर्छ। ल अरे भनेपछि गाउनहरू यहाँ टन्नै छ है। गाउन वान, गाउन टू। मेरो पसल बाहिर मैले यहाँ सबै झुन्ड्याएर होइन पसललाई सबै सो अफ गऱ्यो भने हुन चाहिँ हुन्छ होइन, तर म गर्दिनँ किनभने सामानहरू डिस्प्ले गर्दाखेरि डिस्कलर हुने सम्भावना हुन्छ र म भ्याउँदा पनि नभ्याउने भएर म गर्दिनँ। तर पनि यहाँबाट चाहिँ मैले बाहिरबाट सामान देख्ने तरिकाले राखिदिएको छु। नेपालको भाइब्स चाहिँ एकदमै 100% आउँछ है। तपाईँहरू जब भित्र छिर्नुहुन्छ नेपालको भाइब्स आइहाल्छ होइन। घलेकोहरू टिपिकल सामानहरू सबै नै मैले उही घर पनि बेच्छु गाइज है। सो तपाईँहरूलाई बिस्तारै बिस्तारै सामानहरू मैले एकदम वान बाई वान भिडियो पनि बनाइराखेको छु। बोइजहरूको आइटम, यो बच्चाहरूको पास्नेको ड्रेसहरू अल नै भएको र सबै डिजाइनमा सबै कलरमा अभाइलेबल, बोइज गर्ल्सहरूको सबै नै भएको कुराहरू अवगत गराउँछु गाइज होइन। सो गाइज बेबीहरूको बच्चाहरूको पनि कुर्ताहरू धेरै भएको अवगत गराउँछु। अफकोर्स अब सामान मिलाउँदै जाँदाखेरि धेरै धेरै सामानहरू कोही बेलामा फिजिन्छ, कोही बेलामा फिजिँदैन, it's okay होइन। खानेकुराहरू सबै नै अभाइलेबल र खानेकुराहरूको स्याम्पल पिसहरू पनि राखिदिइरहेको हो र यो सबै यो दर्शन गाइज। ल हेर मेरो पसलमा कति धेरै सामानहरू, नयाँ नयाँ सामान आएर पुरै भिजाइदिइराखेको छु मैले। हेर्नुहोस् त पसल पनि अलिकता मेस्टअप भए पनि कस्तो ब्युटिफुल कलेक्सनहरू, एकदम धेरै सामान आएको छ। अनि डेकोरेसन पनि हल्का चेन्ज भइराखेको छ किनभने नयाँ सामान थप्नको लागि स्पेस तयार गर्दैछु म। तिर्सना एक काम अनेक अनि पसल एक, तिर्सना सप्लायर्स इन्क, सामान अनेक, एभ्रिथिङ अभाइलेबल है। तपाईँको नेपाली फुडहरू, ड्राई फुडहरू, अथेन्टिक भाँडाकुँडाहरू, अनि यो हेर्नुहोस् त लुगाको हरेक भेराइटिजहरू। लाइक तपाईँको हाम्रो त आफ्नै बुटिक छ नि, अनि बुटिकमा सबै तपाईँहरूको कुनै पनि अकेजनमा लाइक बिहे भयो, व्रतबन्ध भयो, I can take order. Welcome in Trishna Suppliers Inc, 6810 Woodside Avenue, New York. Phone number 917-595-8177. Welcome. Darshan guys, ल हेर मेरो पसलमा कति धेरै सामानहरू, नयाँ नयाँ सामान आएर पुरै भिजाइदिइराखेको छु मैले। हेर्नुहोस् त पसल पनि अलिकता मेस्टअप भए पनि कस्तो ब्युटिफुल कलेक्सनहरू, एकदम धेरै सामान आएको छ। अनि डेकोरेसन पनि हल्का चेन्ज भइराखेको छ किनभने नयाँ सामान थप्नको लागि स्पेस तयार गर्दैछु म। तिर्सना एक काम अनेक अनि पसल एक, तिर्सना सप्लायर्स इन्क, सामान अनेक, एभ्रिथिङ अभाइलेबल है। तपाईँको नेपाली फुडहरू, ड्राई फुडहरू, अथेन्टिक भाँडाकुँडाहरू, अनि यो हेर्नुहोस् त लुगाको हरेक भेराइटिजहरू। लाइक तपाईँको हाम्रो त आफ्नै बुटिक छ नि, अनि बुटिकमा सबै तपाईँहरूको कुनै पनि अकेजनमा लाइक बिहे भयो, व्रतबन्ध भयो, I can take order. Welcome in Trishna Suppliers Inc, 6810 Woodside Avenue, New York. Phone number 917-595-8177. Welcome. ल हेर गाइज मेरो पसल फेरि चेन्ज भयो, फेरि चेन्ज भयो। कति राम्रो मेरो पसल, कृष्णा सप्लायर्स इन्क फेरि चेन्ज भयो है गाइज। ल हेर्नुहोस्, चेन्ज भए पनि केही छैन। मलाई चाहिँ यो आजकल पसल चेन्ज गर्ने भूत चढिरहेछ। अनि त्यसपछि कहिले के कहिले के कहिले के कहिले के गरिरहेको छु मैले। अब चाहिँ तपाईँहरूलाई बोइजहरूको सामान देखाउनुको लागि चेन्ज गरेको हो क्या। बोइजहरूको सबै कुर्तीहरू अगाडि ल्याइदिएको, किनभने बोइजहरूको सामान देखिन भनेर गुनासो गर्नुभएको भएर बोइजको सामान अगाडि ल्याउँदैछु मैले। अब अलिकता यहाँ भद्रगोल त भएको छ, मिलाउँदैछु, तर पनि it's okay. भाँडाकुँडाहरू छोपिराखेको छ, तर it's okay. भाँडाकुँडा छोपे पनि म सबै मिलाउँछु, निकाल्छु।
अफकोर्स होइन, जस्तो भए पनि वा, म एकै दिनमा कति धेरै काम गर्नु सक्छु। म त कति बलियो मान्छे हो भनेको। मेरो इनर्जी लेभल देख्दाखेरि म आफै दङ्ग परिरहेको छु हो। ए आमै, यत्रो पसल मैले मजाले एक्लै एक्लै सारेर कस्तो गरिदिन्छु, कस्टमर पनि ह्यान्डल गर्छु फेरि। वा, मेरो पसल कति राम्रो। हाई दर्शक नमस्ते। हेर्नुहोस् त प्राउन, कति मिठो प्राउन है, जस्ट $2। चिउरा only $5 guys. Sale all the stuff in Trishna Suppliers. ओहो आयो कि आयो भनेपछि लाखामरी, लाखामरी ओन्ली $5। हेर्नुहोस् त प्याकेटको यति मिठो लाखामरी। अनि don't think कि डेट एक्सपायर भएको छ, डेट एक्सपायर चाहिँ भएको छैन है गाइज। म तपाईँहरूलाई अनि गुन्द्रुक हेर्नुहोस् त, मात्र $3को गुन्द्रुक। डेट म तपाईँहरूलाई देखाइदिन्छु, नो डेट एक्सपायर है गाइज। तपाईँहरू डेट एक्सपायर भएर दियो कि भनेर नसोच्नुहोला, डेट एक्सपायर कुनै पनि भएको छैन। मैले चाहिँ खानेकुराहरू कम्प्लिट सकाइदिन लागेको भएर यो सोयाबिन ओन्ली $2 हजुर। अनि भुजिया, भुजिया हेर्नुहोस्, चटपटे खाने भुजिया ओन्ली $2 पर प्याकेट है गाइज। आयो यो क्या है, नुडल्स मात्र $2। दाल आयो, ल हेर्नुहोस्, ल हेर्नुहोस् खोस्टा दाल। यो दाल भनेको नेपालको मुङ खोस्टा दाल, ल हेर्नुहोस् खत। ल हेर गाइज, मेरो पसल फेरि चेन्ज भयो, फेरि चेन्ज भयो, कति राम्रो मेरो पसल। कृष्णा सप्लायर्स इन्क फेरि चेन्ज भयो है गाइज। ल हेर्नुहोस्, चेन्ज भयो पनि केही छैन। मलाई चाहिँ यो आजकल पसल चेन्ज गर्ने भूत चढिरहेछ। अनि त्यसपछि कहिले के कहिले के कहिले के कहिले के गरिरहेको छु मैले। अब चाहिँ तपाईँहरूलाई बोइजहरूको सामान देखाउनुको लागि चेन्ज गरेको हो क्या। बोइजहरूको सबै कुर्तीहरू अगाडि ल्याइदिएको, किनभने बोइजहरूको सामान देखिएन भनेर गुनासो गर्नुभएको भएर बोइजको सामान अगाडि ल्याउँदैछु मैले। अब अलिकता यहाँ भद्रगोल त भएको छ, मिलाउँदैछु, तर पनि it's okay. भाँडाकुँडाहरू छोपिराखेको छ, तर it's okay. भाँडाकुँडा छोपे पनि म सबै मिलाउँछु, निकाल्छु अफकोर्स होइन। जस्तो भए पनि वा, म एकै दिनमा कति धेरै काम गर्नु सक्छु। म त कति बलियो मान्छे हो भनेको। मेरो इनर्जी लेभल देख्दाखेरि म आफै दङ्ग परिरहेको छु हो। ए आमै, यत्रो पसल मैले मजाले एक्लै एक्लै सारेर कस्तो गरिदिन्छु, कस्टमर पनि ह्यान्डल गर्छु फेरि। वा, मेरो पसल कति राम्रो। यहाँ सबै खानेकुराहरू सेलमा। मसेर खाने गर्नु भएको छ। हेर्नुहोस्, फापरको पिठो एकदम गुड छ, थाहा छ नि। चिउराहरू सेलमा, ढिकीमा कुटेको चिउरा, गुन्द्रुक मसौराहरू यस्तो। यो चाहिँ सोयाबिन मसौरा भयो, यो चाहिँ उसको कर्कलाको मसौरा, कस्तो मिठो हुन्छ। तर तपाईँ बोइज मान्छेहरूले आफैले पकाउने भने नपकाउनु होला होइन। लप्सीको धुलो सुलो त अब तपाईँहरू कहिलेकाहीँ त यसो घरमा पार्टी सार्टी त दिनुहुन्छ होला नि त, सितन सितन त बनाउनुहुन्छ होला नि त, चिया सिया पकाउनुहुन्छ भने यो $10 जम्मा रेड लेभलको खानेकुराहरू सबै सेलमा छ होइन। यिनीहरू सबै यति अब अल्छी मान्छेलाई हुन्छ यो चाहिँ 3 in 1। मलाई पनि हुन्छ, मैले यही खाने हो। यो चाहिँ कफी हो, यहाँ पनि पाइहाल्छ, यहाँ पनि पाउँछ, तर मेरोमा पनि छ। अचारहरू सबै भेराइटी छ, हेर्नुहोस् त्यहाँको अचारहरू। अनि यो पाउहरू भयो होइन। तपाईँलाई अथेन्टिक कुराहरू मनपर्छ भने यही यो दाउ एकदमै राम्रो। यो यसले त हड्डी नै चिनाउँछ मान्छे, रिस उठेर चाहिँ नचिनाउनु, फेरि घाँटी साँटी चिन्ला।
त्यस्तो चाहिँ नगरौँ होला है।
मासुको, खसीको मासु चिनाउनु बनाइदिन्छु ल। के अरे यो चिल्लो के काम गर्छ अरे बाबु?
यो काठमाडौँतिर युज हुन्छ कि धेरै, यो मासु काट्ने होइन, सब्जीहरू काट्ने कुरोमा चाहिँ धेरै जसो नेवारीहरू पुरानो चाहिँ ऊ हो क्या।
नेवारहरूले युज गर्ने। ए बारी छ भने बारी खन्ने कोदालो, खल पनि छ हामीसँग, खल यस्तो खल पनि छ, अर्को बाक्लो खाले ठुलो खल पनि ल्याउँछु मैले।
यो चाहिँ कोदालो बारी खन्नलाई होइन। मलाई चाहिँ आज फापरको पिठो लगाएर ढिलो चाख्नु पऱ्यो।
फापरको पिठो टाढाबाट आउनुभयो भने कि यतैबाट?
हामी टाढैबाट यो चाहिँ यो केटी मान्छेले चुस्छन् भने के हो यो?
टाढैबाट हो, यहाँ बस्नु यसो।
यो त पाउ पाउ पाउ, यो होइन, केटाले चुस्दा नि हुन्छ, केटाले पनि चुस्दा हुन्छ।
केटी मान्छेले चुस्ने भने क्या यो?
यो चाहिँ जेली पाउ हो क्या,
ए त्यही त, केटी मान्छेको स्वभाव त हुँदैन नि, केटाले चुस्दा।
केटाले होइन, ए केही हुन्न, केटाले पनि चुस्दा हुन्छ।
यो चाहिँ लैजान्छु होइन।
कहाँबाट फेरि यो पुस्तकाली पनि एकदम मिठो, यसको त्यो फरेको पनि छ होइन।
यो पनि चाहिँ चुस्ने होला।
त्यो पनि धेरै केटी मान्छेले खानुपर्ने।
होइन, यो चुनी होइन, यो चपाउने, यो पुस्तकारी चपाउने, यो चाहिँ चपाउने काम त केटाले पनि गर्छ नि त, चुनी काम मात्रै केटीले गर्ने।
अरू
ए यो ब्ल्याक सल्ट हो यो चाहिँ। यसै पेस्टमा यो रकमा यो तिलहरू सबै $2 सेलमा हो क्या, सबै खानेकुराहरू सबै सेलमा हो क्या।
किन सेलमा आउनु?
ए खानेकुरा सब हटाइदिएर अब लुगा मात्रै राख्ने। मेरो त बुटिक हो नि त। यो अचारहरू कस्तो मिठो मिठो ल हेर्नुहोस्, यो अचार हेर्नुहोस् है, यो मुलाको अचार एकदम पिरो स्पाइसी। अनि त्यसपछि यो डल्ले ऊ भइहाल्यो, यो पिकलहरू नेपाली, यो तामा, यो सबै खानेकुरा। यो चाहिँ अनब्राइन, यो चाहिँ ऊ त्यो एकदम हेल्दी टाइपको। यस्तो यस्तो मात्रै ल्याउने क्या, जुन अन्त नपाउने। अन्त पाउने त खास त्यो एउटा दुइटा बिक्री भएर के गर्नु, कस्टमर अब मेरोमा पसलमा नि मान्छे चाहिँ अप्सनमा मात्रै आइदिन्छन् कि, अन्त नपाएपछि मात्रै आउँछन् क्या।
होइन, हामी त पहिलोचोटि आएको। के के पाउँदो रहेछ भनेर।
हजुरहरू चाहिँ अब होइन, चिनजानबाट टाढा पनि आउनुहुन्छ, तर टाढाबाट आउने मान्छेलाई चाहिँ ए खानेकुरा लैजाऊ न, जबरजस्ती गर्नु त भएन नि, किनभने उनीहरूको मुही पाउँछ नि त। अनि गाडीमा पनि प्रब्लम हुन्छ। यी यो चाहिँ के हो पाउँ, यो त केटीहरूले चुस्ने हो, केटाहरूले चुनी गर्दैन होला पाउँ, केटीले मात्रै चुस्छ। ल यो बोइजको सामान छैन भन्नुभएको भएर बोइजहरूको सामान सबै अगाडि निकालिदिएको। त पास्नीको, बेबी पास्नीको ड्रेसेसहरू मैले कति धेरै पहिल्यैदेखिबाट बेचिरहेको छु होइन। यी भेलभेट साडीहरू यो चाहिँ गर्ल्सहरूको हो, यो पास्नीको ड्रेस। अनि यो बोइजको कोटहरू चाहिँ मैले अगाडि के बोइजहरूको सामान छैन भन्नुहुन्छ, त्यही भएर बोइजहरूको सामान सबै निकालिदिएको। यी के भन्छ कुर्तीहरू अगाडि पनि लगेर धेरै राखिसकेँ। सुरुवाल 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 सुरुवाल। अनि अघि भर्खर मैले त्यत्रो उचालेको यो देखिहाल्नुभयो, यो दौरा सुरुवालहरू। अनि टोपी त अब कुरै नगरौँ झन्, मैले टोपी अब मलाई 50वटा पिस अर्डर आएको भएर मैले टोपी निकालिरहेको। अब यसरी मैले क्रप गरेँ भने बोइजको सामानहरू त्यहाँ देखिन्छ। हेर्नुहोस् है, यो दौरा सुरुवाल भयो, यो टी सर्टहरू भयो, अनि माथि कुर्तीहरू अझै पनि त्यहाँ छन्, अनि जुत्ताहरू पनि छ बोइजहरूको, जस्तै के भन्छ, अनि उ त्यो पनि बोइजको सामानहरू यो पनि है। अनि हजुरको अनि बिहेको आइटम पनि छ है, ढाकाको आइटमहरू, यो बिहेको आइटमहरू है guys. So of course I do have boys item, boys outfit. यही त कोटहरू देखिहाल्नुभयो बोइजहरूको होइन। ओके गाइज, अघि मैले भिडियो बनाइहालेँ दौरा सुरुवाल ढाका टोपीको लागि। फेरि म भिडियो बनाएँ भने कन्टिन्यू भिडियो बनाइराख्छु नि, मलाई मजा पनि लाग्छ भिडियो बनाउनलाई। अब मलाई यो एकदमै धेरै टोपीहरू अर्डर आएको भएर पनि मैले यो टोपीहरू निकालेको थिएँ। बोइजहरूको सामान छैन भन्नुहुन्छ मेरो पसलमा, कस्तोमा भन्यो भने यति धेरै सामान छ बोइजको त झन्। यो बिहेमा लाउने सामानहरू यस्तो यस्तो त मैले अगाडि लगेर अलरेडी राखिसकेको छ यी बच्चाहरूको। अनि दौरा सुरुवाल यहाँ पनि मैले अस्ति नै पनि भिडियो बनाइराखेको थियो। ल हेर्नुहोस् यहाँ यो बिहेको सामानहरू, ढाकाको दौरा सुरुवालहरू, अब यो सबै नेपाली ह्यान्डमेड सामानहरू हो। इनफ्याक्ट बोइजहरूको जुत्ता पनि त्यत्तिकै छ मसँग, यो पनि बोइजहरूको जुत्ताहरू हो यिनीहरू, गर्ल्सको त अब कुरै नगरौँ होइन। अनि यो सबै स्टक, यो के अरे नेपाली टी सर्टहरू मैले अब फ्याट्टै सामान देखिँदैन त्यही भएर चाहिँ। अनि यो त झन् मैले कति धेरै अस्ति नैदेखिबाट मार्केटिङ गरिरहेको थिएँ सेन्ट्रोहरूको, त्यहाँ अगाडि लगेर फिजाएर पनि राख्दैछ, मैले यत्रो निकालेर यहाँ राखेको छु। अब मैले गर्नुपर्छ। मेरो पसल पनि यति राम्रो छ, यति काम गर्न सजिलो छ छैन, मैले कति धेरै काम गर्छु। ल हेर्नुहोस् यहाँ, तपाईँहरूले सोच्नुभयो होला तिर्सना बुढाथोकी चाहिँ गफ मात्रै हान्छ, काम गर्दैन भनेर। No, I work a lot. So guys, यो दौरा सुरुवाल चाहिँ ल हेर्नुहोस् यहाँ, मेरो गानो जाला जस्तो छ आज दौरा सुरुवालको भाँडा बोक्दाखेरि। अब हेर्नुहोस् यहाँ सामानहरू एकदमै मुभ आउट गरेर मैले चाहिँ बोइजहरूको एकात्रित अगाडि लगेर राखिदिन लगाएको क्या। अनि बोइजहरू आयो, हाम्रो केटाको चाहिँ सामानै छैन भन्नुहुन्छ क्या। सो ल हेर तिमीहरूको सामान भनेर देखाइदिनुपर्छ क्या। ए कम गरुङ्गो छ, यो पुरै दौरा सुरुवाल हो। अब यति त कहाँ हो र गाइज, अहिले त म अझ ढाका टोपी निकाल्न आएको, ढाका टोपी लानुहोस् यहाँ टोपीको भाँडो। आम्मामा यहाँ 50वटा ढाका टोपी अर्डर छ। ल हेर यहाँ, अहिले त म टोपी पो खोज्न आएको अझ, यो सबै टोपी हो हेर, कलर कति थरी टोपी छ, टोपी टोपी कलर कलर, हेर यहाँ टोपीको कलरहरू। ओ my God. High दर्शक नमस्ते, हेर्नुहोस् त प्राउन कति मिठो प्राउन है, जस्ट $2, चिउरा only $5 guys. Sell all the stuff in Trishna's platform. ओहो आयो के आयो भनेपछि लाखामरी, लाखामरी ओन्ली $5। हेर्नुहोस् त प्याकेटको यति मिठो लाखामरी। अनि don't think कि डेट एक्सपायर भएको छ, डेट एक्सपायर चाहिँ भएको छैन है गाइज। म तपाईँहरूलाई अनि गुन्द्रुक हेर्नुहोस् त मात्र $3को गुन्द्रुक, डेट म तपाईँहरूलाई देखाइदिन्छु, नो डेट एक्सपायर है गाइज। तपाईँहरू डेट एक्सपायर भएर दियो कि भनेर नसोच्नुहोला, डेट एक्सपायर कुनै पनि भएको छैन। मैले चाहिँ खानेकुराहरू कम्प्लिट सकाइदिन लागेको भएर यो सोयाबिन ओन्ली $2 हजुर। अनि भुजिया, भुजिया हेर्नुहोस् चटपटे खाने भुजिया ओन्ली $2 पर प्याकेट है गाइज। आयो यो क्या है नुडल्स मात्र $2। दाल आयो, ल हेर्नुहोस्, ल हेर्नुहोस् खोस्टा दाल, यो दाल भनेको नेपालको मुङ खोस्टा दाल, ल हेर्नुहोस्